नमस्ते सेवारो आदरणीय दर्शक वृन्दमा है। र आज चाहिँ म यो च्यानल मार्फत हजुरहरूलाई चाहिँ यो मेरो हातले बनाएको है सामग्रीहरू देखाउन लागिरहेको छु। र यो भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ हाम्रो च्यानलका है खबर दैनिक मिरिक च्यानलका अति नै आदरणीय दाई विनोद दाई लगायत उहाँको इन्टायर टिमलाई चाहिँ म धन्यवाद दिन चाहन्छु, किनकि उहाँले चाहिँ उहाँको च्यानल मार्फत आज मलाई यो सामग्रीहरू देखाउने एउटा सुनौलो मौका दिनुभएकोमा है। र चाहिँ आज म तपाईँहरूलाई यसरी नै मेरो भिडियोलाई म अगाडि बढाइरहेको छु। र सर्वप्रथम त हजुरहरूले मेरो अगाडितिर देख्नुहुँदैछ है, यहाँनिर मैले हातले बनाएको धेरैवटा सामग्रीहरू के के केहरू छ हजुरहरूले देख्नुहुँदैछ। र सर्वप्रथम चाहिँ हजुरहरूलाई म यहाँबाट स्टार्ट गर्न चाहन्छु है। र यो चाहिँ तपाईँहरूले जुन देख्दै गर्नुभएको यो चाहिँ हो सिलाम साकमा है। यो सिलाम साकमा हो। यो सिलाम साकमा चाहिँ हाम्रो लिम्बू समुदायहरूले लाउने गर्दछ र अन्य जातिहरूले पनि यो चाहिँ लाउने गर्दछ है। र यसको प्राइस भन्नुपर्दा योहरू चाहिँ मैले 50 रुपियाँहरू गोटा गरेर गर्ने गरेको छु। र यहाँनिर तपाईँहरूले यसको साथमा यो पनि देख्नुहुन्छ है, यो पनि सिलाम साकमा हो। यसलाई चाहिँ मैले हल्का डिजाइन दिएको छु है। यो चाहिँ 50 रुपियाँ भयो। यो चाहिँ मैले 100 रुपिस गरेर बेच्ने गरेको छु है। यो चाहिँ हल्का डिजाइन दिएको छु। र योहरू पनि मैले घरमा अर्डर अनुसार बनाउने गरेको छु। तपाईँहरूले यो चाहिँ सिलाम साकमा है। अनि यहाँनिर यता हेर्नुहुन्छ भने यो चाहिँ हो पेचुरी, यसलाई चाहिँ पेचुरी भनिन्छ है। यो चाहिँ राई जातिहरूले लगाउने ब्याज भनिँदो रहेछ। अनि यो पेचुरी पनि मैले यहाँनिर बनाएको छु। र यो पेचुरी राई जातिको चाहिँ मलाई के भन्छ, यसको चाहिँ प्रपर यसको चाहिँ विषयमा याद नभएकोले गर्दा यो चाहिँ मलाई राई जातिहरूले नै अर्डर दिएका हुन् है। यो चाहिँ राई समुदायहरूले चलाउने पेचुरी रहेछ। र यहाँनिर चाहिँ मैले अर्डर भए अनुसार चाहिँ 30-40 वटाहरू चाहिँ बनाइरहेको छु है। यो पेचुरी हो, तपाईँहरूले देख्नुहुँदैछ। अनि मैले तपाईँहरूलाई सिलाम साकमा देखाइसकेँ। अनि यो चाहिँ हो बटरफ्लाई है। यो चाहिँ मैले यो चाहिँ हातले बनाएको, यो चाहिँ माइक्रोमको डोरी भन्छ, त्योबाट तयार गरेको। यो चाहिँ तपाईँहरूले घरमा सजाउनु पनि सक्नुहुन्छ। अनि यसलाई चाहिँ तपाईँहरूले पर्दाले बाँध्दा पनि हुन्छ है यो है। अन्त यहाँनिर यता तपाईँहरूले देख्नुहुन्छ, यो पनि सेम त्यसले नै बनाएको हुँ। यो पनि तपाईँहरूले घरमा सजाउनु सक्नुहुनेछ है। यो पनि त्यही माइक्रोमको धागोले बनाएको हो। यो चाहिँ मैले 500 है, 450हरू गरेर बेच्ने गरेकी छु। यसको प्राइस चाहिँ यति छ। अन्त यहाँनिर तपाईँलाई जुन मैले बटरफ्लाई देखाएँ है, यो बटरफ्लाईको चाहिँ 40 रुपिसहरू गरेर बेच्ने गरेको छु। त्यसको सँगसँगै त्यसको साथै यहाँनिर एउटा ठुलो खालको पनि छ है, त्यही धागोबाट बनिएको। अनि यो पनि पर्दाहरू बाँध्नु पनि सकिन्छ। अन्त यसले चाहिँ अब तपाईँहरूले वालमा है यसरी यसरी राख्दा पनि हुन्छ। यो पनि त्यही धागोद्वारा बनिएको हो। अनि त्यही धागोद्वारा बनिएको ब्याग चाहिँ यो ब्याग पनि छ एउटा है। यो ब्याग चाहिँ मैले 200 रुपियाँहरू गरेर बेच्ने गरेको छु। अनि त्यसमा यो डिजाइन पनि छ। यो चाहिँ योभन्दा अलिकति सानो साइजको धागोले बनाएकी छु है। यसको पनि सेम प्राइस छ, तपाईँहरू 200 250 गरेर लिन सक्नुहुन्छ। यो पनि मैले अर्डर अनुसार नै बनाएकी हो है यो ब्याग। अनि तपाईँहरूलाई म एउटा हाम्रै यो समुदायको यो देखाउन चाहन्छु है। यो चाहिँ हो हाम्रो लिम्बू समुदायको झन्डा पनि भनिन्छ है। यो अलिकति खोलेर पनि देखाइदिन्छु। यो चाहिँ मैले अर्डर अनुसार बनाएको हो, मैले खासै बनाउँथिनँ है। यो चाहिँ अर्डर गर्नुभएको छ र चाहिँ बनाएको हो। यो बिचको लोगो चाहिँ हजुरहरूले देख्दै गर्नुभएको चाहिँ सिलाम साकमा हो है। र यो चाहिँ दुई पिस छ मसँग। यो चाहिँ अर्डर अनुसार यो अफिसको लागि बनाएको हो है। यो चाहिँ दुईटा छ। अनि तपाईँहरूलाई यहाँ म झुमर देखाउन लागिरहेको छु है। यो पनि मैले हातले नै बनाएको झुमर हो। अनि यो झुमर चाहिँ अर्डर भइसकेको छ है। अनि यो झुमरको चाहिँ त्यस्तै 450देखि 500सम्म छ है। र यो पनि अर्डर भइसकेको झुमर छ। अनि यो झुमर हो तपाईँहरूलाई। अन्त यहाँनिर झुमरमा अरू एउटा डिजाइनहरू पनि छ है। यो एउटा यस्तो डिजाइनमा छ, यो छर्के हुन्छ है, यस्तो डिजाइनमा छ। र अर्को डिजाइन हेर्नुहुन्छ भने चाहिँ यस्तो डिजाइनमा छ है। यो पनि तालै ताला हुने डिजाइन हो। यो कसको चाहिँ 300, अर्कोको चाहिँ 400 गरेर गर्ने गरेको छु। र यहाँनिर सिलाम साकमा देख्नुहुन्छ है, यो चाहिँ अलिकति ठुलो बडा छ। योहरू चाहिँ अलिकति वालमा लाउने है, बिहा कार्यहरूतिर यताउतातिर लगाउने गरेको रहेछ र चाहिँ यो दुइटा मैले अस्ति अर्डर भएको थियो र बनाएको थिएँ है। र हजुरहरूले पनि लिन सक्नुहुन्छ। यो पनि 200देखि 300, 350हरू गरेर गर्ने गरेको छु। यो भयो सिलाम साकमा है। र यहाँनिर एउटा ब्याग पनि छ यस्तो, यो चाहिँ कुरुसले बनाएको ब्याग हो है। यो ब्याग पनि अस्ति एकजना बहिनीले भन्नुभएको थियो, यसको पनि 200हरू गरेर गर्ने गरेकी छु। र एउटा चाहिँ मैले यहाँ नयाँ डिजाइनको ब्याग बनाएको छु है। यो चाहिँ मोतीको, यो पनि भन्नुभएको छ र मैले ट्राई गरेकी हुँ। र यो चाहिँ है, यो चाहिँ मैले फर्स्ट बनाएको हो। अनि यो पनि अर्डर अनुसार नै बनिन्छ है।
र यहाँनिर तपाईँहरूलाई मैले यो एउटा झुल देखाउन आँटेको छु है। यो चाहिँ माइक्रमले बनिएको हो, यो माइक्रमको धागोले बनाएको झुला हो। अन्त यसमा चाहिँ तपाईँले टेडी बियरहरू राख्न सक्नुहुनेछ है। मैले यहाँ साथमा भालु पनि, टेडी बियर पनि राखेको छु। तपाईँहरूले यसरी चाहिँ यसलाई पनि झुन्डाउन सक्नुहुन्छ। अनि यसको पनि 500हरू नै छ है प्राइस चाहिँ। अनि यतापट्टि हेर्नुहुन्छ भने यो पनि सेम झुला हो, तर यसको चाहिँ अलिकति डिजाइन भिन्दै छ है। अनि यो पनि तपाईँहरूले लिन सक्नुहुनेछ। र अस्ति चाहिँ तपाईँहरूले मेरो त्यो सानो भिडियो मार्फत जुन लाछा हेर्नुभएको थियो है, यो लाछामा चाहिँ तपाईँहरूलाई मैले भन्दै थिएँ, त्यसमा चाहिँ साधारण यही मैले फेरि पनि आएर रातो लाछा बनाएको छु, किनभने रातो चाहिँ प्रायःले डिमान्ड गर्ने गर्छ है। र यसमा चाहिँ तपाईँहरूलाई मैले भनेको थिएँ एउटा सिलाम साक्माको लगाउ छ, अनि त्यो अनुसार चाहिँ मैले 200 गरेर गरेको छु भनेर। यसरी यो चाहिँ सिलाम साक्माहरूले चाहिँ यसलाई यसो गरेर चाहिँ लगाउने गर्छ हाम्रो समुदायमा चाहिँ है। र अन्यले चाहिँ त्यतिकै यसरी लगाउँदा पनि हुन्छ। यो चाहिँ अस्ति तपाईँहरूले जुन सानो भिडियो मार्फत हेर्नुभएको लाछा चाहिँ यो हो। र हजुरहरूलाई मैले यो विविध सामानहरू देखाएँ है। यहाँनिर के के केहरू छ, यो पेचुरीहरू भयो, सिलाम साक्मा, झुमर है, यो तपाईँहरूले घरमा सजाउने ब्यागहरूदेखि लिएर यो झुला भयो, झुमर या ब्यागहरू छ। अनि यदि हजुरहरूलाई पनि यो सामानहरू मन परे है, अब राम्रो लागे है, मैले हातले बनाएको मेरो मेहनतले अब गरेको सामानलाई चाहिँ हजुरहरूले यदि है अब इच्छा गर्नुहुन्छ, मन पराउनुहुन्छ भने चाहिँ है मलाई अर्डर गर्न सक्नुहुनेछ है। र भन्दै हजुरहरूले मेरो सामानहरूलाई मन परायो भने अर्डर गर्नुहोस् होला भन्दै ल आज यो छोटो भिडियो यहीँमा अन्त गर्दछु। धन्यवाद।
यो हो SG news.